यो आकाशवाणी हो। अब विश्व सभाबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। भारतको नयाँ rocket small satellite launch vehicle SSLV D3 ले 175.5 किलोग्राम तौल भएको पृथ्वी अवलोकन उपग्रह 08 आज बिहान प्रक्षेपण गरेको छ। उपराष्ट्रपति जगदीप धनखड़ले समृद्ध सांस्कृतिक र ऐतिहासिक सम्पदाका कारण भारतलाई बौद्धिक सम्पत्तिको सुनको खानीको रूपमा चिनिने बताउनु भएको छ। निर्वाचन आयोगले आज अपरान्ह विधानसभा चुनावको कार्यक्रमको घोषणा गर्नेछ। भारतका पूर्व प्रधानमन्त्री एवं भारत रत्न अटल बिहारी वाजपेयीको पुण्यतिथिमा कृतज्ञ राष्ट्रले श्रद्धाञ्जली अर्पण गरिरहेको छ। अनि पश्चिम बंगालको आरजी कर अस्पतालमा भएको बलात्कार तथा हत्याकाण्डको विरोधमा राज्यभरि नै विरोध प्रदर्शन जारी रहेको छ। अब समाचार विस्तारमा। भारतको नयाँ rocket small satellite launch vehicle SSLV D3 ले 175.5 किलोग्राम तौल भएको पृथ्वी अवलोकन उपग्रह 08 आज बिहान प्रक्षेपण गरेको छ। अन्तरिक्ष यानले 175 किलोग्रामको पृथ्वी अवलोकन उपग्रह SOS-0I8 र अर्को सानो उपग्रह SR-0 को उडान भरेको थियो। अन्तरिक्ष अनुसन्धान संगठन इसरोले पृथ्वीको तल्लो कक्षामा 500 किलोग्रामसम्मका उपग्रह बोक्न सक्ने प्रक्षेपण यानको विकास गरेको छ। यो गाडी 34 मिटर लामो र लगभग 119 टन तौलको रहेको छ। यसको निर्माणमा लगभग 56 करोड़ रूपियाँ खर्च भएको छ। इसरो अनुसार प्रक्षेपण यान विकास परियोजनाले भारतीय उद्योग र सार्वजनिक क्षेत्रको उपक्रम न्यू स्पेस इन्डिया लिमिटेडद्वारा उपग्रह प्रक्षेपणको सुविधा प्रदान गर्नेछ।
लघु उपग्रह प्रक्षेपण यान SSLV D3 ने आज सुबह ठीक 9:17 पर सतीश धवन अंतरिक्ष केंद्र श्रीहरिकोटा से उड़ान भरी। इसरो केंद्र और दर्शक दीर्घा में उपस्थित सभी लोगों की तालियों के बीच रॉकेट अंतरिक्ष में उड़ गया। मिशन का उद्देश्य एवियोनिक सिस्टम का सफलतापूर्वक परीक्षण करना और भारतीय अंतरिक्ष उद्योग के भविष्य के उपक्रमों के लिए एक सुदृढ़ आधार प्रदान करना है।
भारतीय अन्तरिक्ष अनुसन्धान संगठनका अध्यक्ष सोमनाथले यस वर्षको अन्त्यसम्ममा पहिलो मानवरहित मिशन गगनयान प्रक्षेपण गर्ने प्रयास भइरहेको बताउनु भएको छ। मीडियासँग बातचीत गर्नुहुँदै उहाँले गगनयानका सबै भाग सतीश धवन अन्तरिक्ष केन्द्रमा पुगिसकेको र उडानका लागि प्रक्षेपणको कोशिश भइरहेको बताउनु भएको छ। अन्तरिक्ष संगठनका प्रमुखका अनुसार मानव मिशनले अन्तरिक्ष यात्रीको सुरक्षाका लागि गामा किरणको मात्रा, युभी विकिरणको तीव्रता र ब्रह्माण्डीय अल्ट्रा विकिरणको जाँच गर्ने सेन्सरको मापन गर्नेछ। उपराष्ट्रपति जगदीप धनखड़ले आज नयाँ दिल्ली स्थित नेशनल ल युनिभर्सिटीमा आईपी ल एन्ड म्यानेजमेन्टमा संयुक्त मास्टर्स एलएलएम को पहिलो ब्याचको प्रेरणा कार्यक्रममा भाग लिनुभयो। विद्यार्थीहरूलाई सम्बोधन गर्नुहुँदै उपराष्ट्रपति श्री धनखड़ले समृद्ध सांस्कृतिक र ऐतिहासिक सम्पदाका कारण भारतलाई बौद्धिक सम्पत्तिको सुनको खानीको रूपमा चिनिने बताउनुभयो। उहाँले वेद यस बौद्धिक खजानाको प्रमुख उदाहरण भएको बताउनु भएको छ। निर्वाचन आयोगले आज अपरान्ह विधानसभा चुनावको कार्यक्रमको घोषणा गर्नेछ। निर्वाचन आयोगले जम्मू कश्मीर र हरियाणाको विधानसभा चुनावको कार्यतालिका सार्वजनिक गर्ने अपेक्षा गरेको छ। हरियाणा र जम्मू कश्मीरसँगै महाराष्ट्र र झारखण्डमा पनि विधानसभा चुनाव हुँदैछ। निर्वाचन आयोगको टोलीले हालै जम्मू कश्मीर र हरियाणाको भ्रमण गरी आगामी विधानसभा चुनावको तयारीको समीक्षा गरेका थिए। भारतका पूर्व प्रधानमन्त्री एवं भारत रत्न अटल बिहारी वाजपेयीको पुण्यतिथिमा कृतज्ञ राष्ट्रले श्रद्धाञ्जली अर्पण गरिरहेको छ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ र प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा अटल बिहारी वाजपेयीलाई पुष्पाञ्जली अर्पित गर्नुभएको छ। लोकसभा अध्यक्ष ओम बिरला, राज्यसभाका उपसभापति हरिवंश, रक्षा मन्त्री राजनाथ सिंह र अन्य प्रमुख नेताहरूले पनि उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ।
पूर्व प्रधानमंत्री भारत रत्न अटल बिहारी वाजपेयी की आज पुण्यतिथि है। उनका निधन 16 अगस्त 2018 को 93 वर्ष की आयु में हुआ था। 27 मार्च 2015 को तत्कालीन राष्ट्रपति प्रणब मुखर्जी ने स्वयं उनके आवास पर जाकर उन्हें देश के सर्वोच्च नागरिक सम्मान भारत रत्न से सम्मानित किया था। अटल बिहारी वाजपेयी 3 बार प्रधानमंत्री, 2 बार राज्यसभा सदस्य तथा 10 बार लोकसभा सदस्य रहे। वे
भारतका प्रधान न्यायाधीश डीवाई चन्द्रचूड र सेशल्सका मुख्य न्यायाधीश रोनी गोविन्देनले आज संयुक्त रूपमा केरलाको कोट्टायाममा राष्ट्रमण्डल कानूनी शिक्षा संघद्वारा आयोजित कानून र प्रौद्योगिकी टिकाऊ परिवहन पर्यटन र तकनिकी नवाचार विषयक अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुहुनेछ। सम्मेलनमा सर्वोच्च न्यायालय र उच्च न्यायालयका न्यायाधीश, अटर्नी जनरल, कानूनी विशेषज्ञ, शिक्षाविद औ तकनिकी विशेषज्ञहरूले भाग लिनुहुनेछ। मलेसिया, सेसेल्स, नेपाल, फिजीका न्यायाधीश तथा राष्ट्रिय कानून विश्वविद्यालयका कुलपतिले पनि यस सम्मेलनमा सहभागिता जनाउनेछन्। सम्मेलनको उद्देश्य अन्तर्राष्ट्रिय सहयोगलाई बढ़ावा दिनु, सर्वोत्तम अभ्यासहरू साझा गर्नु र स्थायी यातायात र पर्यटनसँग सम्बन्धित चुनौतीहरूको लागि नवीन कानूनी समाधानहरू विकसित गर्नु रहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज नयाँ दिल्लीमा राष्ट्रिय कीट निगरानी प्रणाली एनपीएसएस को उद्घाटन गर्नुभएको छ। एनपीएसएस को माध्यमबाट किसानहरूले आफ्नो बालीलाई विभिन्न प्रकारका कीटनाशक विषादीबाट जोगाउन सक्ने उहाँले बताउनु भएको छ। यस अवसरमा केन्द्रीय मन्त्री श्री चौहानले केन्द्र सरकारद्वारा लागू गरिएका विभिन्न योजनाका लाभग्राही किसानहरूसँग अन्तर्क्रिया पनि गर्नुभयो। केन्द्र सरकारले हाल सालै उच्च उपज दिने, जलवायु अनुकूल र जैविक रूपमा बलियो बालीका 109 प्रजातिहरू जारी गरेको छ।
हमको उत्पादन बढ़ाना है पर है। अभी भी हमारा उत्पादन दुनिया के विकसित देशों के मुकाबले कई चीजों में कम है। हम तेजी से बढ़ रहे हैं, अन्न के भंडार भर रहे हैं और उत्पादन बढ़ाने के लिए जितनी चीजें हो सकती, सबसे पहली चीज है बीज, नए बीज जो ज्यादा उपज जलवायु के अनुकूल हो, उत्पादन ना घटे, उत्पादन बढ़े। 65 फसलों के 109 बीजों की नई प्रजातियां तैयार करेंगे, उनके बीज तैयार करेंगे। बाजरे की ऐसी फसल जो 70 दिन में आ जाएगी।
अमृत उद्यान आजदेखि आगामी महिनाको 15 तारिकसम्म सर्वसाधारणका लागि खुला रहनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले गत बुधबार राष्ट्रपति भवनमा अमृत उद्यान ग्रीष्मकालीन संस्करण 2024 को उद्घाटन गर्नुभयो। यस वर्ष पहिलो पटक 29 अगस्तमा राष्ट्रिय खेल दिवसको अवसरमा अमृत उद्यानको दर्शनका लागि खेलाड़ीहरूलाई निमन्त्रणा गरिएको छ। यसबाहेक विद्यालय र विश्वविद्यालयका शिक्षकहरूलाई पनि फूलहरू अवलोकन गर्न निमन्त्रणा गरिएको छ। यसपटक पर्यटकहरूले bonsai garden, rose garden, central लनमा विशेष फूल लगायत मौसमी फूल तथा बोट बिरुवाको आकर्षण हेर्न पाउनेछन्। बाल बालिकाहरूका लागि ट्री हाउस, चिल्ड्रेन गार्डन, कक्षा कोठा लगायतका व्यवस्था समेत गरिएको छ। बाल बालिकाहरूलाई अमृत उद्यानको भावनासँग जोड्नका लागि विद्यालयका बाल बालिकाहरूलाई बटन ब्याज वितरण गरिनेछ। बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म निकुञ्ज घुम्न सकिने बताएको छ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले नयाँ दिल्लीमा पीएम श्री स्कूलका विद्यार्थी, शिक्षक, अभिभावक र प्रेरणा कार्यक्रमका पूर्व विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुभएको छ। यस अवसरमा बोल्नुहुँदै केन्द्रीय मन्त्री श्री प्रधानले देशको अमृत पीढ़ीलाई सशक्त, प्रोत्साहित र मूल्यवान प्रदर्शनको एक विस्तृत श्रृंखला प्रदान गर्नु सरकारको प्राथमिकता रहेको बताउनु भएको छ। उहाँले बातचीतबाट देशको भविष्य सुरक्षित हातमा रहेकोमा आफू विश्वस्त रहेको पनि बताउनु भएको छ। Indian Association of Dermatologist, Venereologist and लेप्रोलोजिस्टले प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र पठाउँदै कोलकातामा एक डाक्टरसित बलात्कार र हत्या मामिलामा न्यायको माग गरेको छ। यसैबीच भारतीय जनता पार्टीले आज दिउँसो 2 बजेदेखि 4 बजेसम्म सड़क अवरोध गर्ने लगायत राज्यभरि विरोध प्रदर्शनको आह्वान गरेको छ। सीबीआईले आज कोलकाताको सीजीओ कम्प्लेक्समा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टसँग पनि सोधपुछ गरिरहेको छ। अर्कोतिर कंग्रेसका नेता अधीर रञ्जन चौधरीले कोलकातामा एक डाक्टरसित भएको बलात्कार र हत्यासँग संलग्न आरोपीहरूलाई बचाउन मानिसहरूमा भ्रम फैलाइरहेको आरोप लगाउनु भएको छ। पश्चिम बंगालको आरजीकर अस्पतालमा भएको बलात्कार तथा हत्याकाण्डको विरोधमा राज्यभरि नै विरोध प्रदर्शनहरू जारी रहेको छ। विभिन्न राजनैतिक दल तथा संगठनहरूले आज पनि विभिन्न ठाउँहरूमा विरोध प्रदर्शन तथा हड़तालहरूको आयोजना गरेका छन्। फलस्वरूप आज सम्पूर्ण कोलकाता अचल बनेको छ। एसयूसीआई कम्युनिस्टले आज राज्यभरि नै 12 घण्टाव्यापी बंगाल बन्द डाकेको छ। बन्दलाई सफल तुल्याउनका लागि एसयूसीआईका कार्यकर्ताहरू विभिन्न स्थानमा सड़कहरूमा उत्रेर प्रदर्शन गरिरहेका छन्। संगठनले मुख्यमन्त्री ममता ब्यानर्जीको राजीनामाको माग गर्दै आरजीकर अस्पताल नजिकै एउटा मञ्च निर्माण गरी लगातार धरना प्रदर्शन गर्ने घोषणा गरेको छ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। भारतको नयाँ rocket small satellite launch vehicle SSLV-D3ले 175.5 kilogram तौल भएको पृथ्वी अवलोकन उपग्रह 08 आज बिहान प्रक्षेपण गरेको छ। उपराष्ट्रपति जगदीप धनखड़ले समृद्ध सांस्कृतिक र ऐतिहासिक सम्पदाका कारण भारतलाई बौद्धिक सम्पत्तिको सुनको खानीको रूपमा चिनिने बताउनु भएको छ। निर्वाचन आयोगले आज अपरान्ह विधानसभा चुनावको कार्यक्रमको घोषणा गर्नेछ।
भारतका पूर्व प्रधानमन्त्री एवं भारत रत्न अटल बिहारी वाजपेयीको पुण्यतिथिमा कृतज्ञ राष्ट्रले श्रद्धाञ्जली अर्पण गरिरहेको छ। अनि पश्चिम बंगालको आरजीकर अस्पतालमा भएको बलात्कार तथा हत्याकाण्डको विरोधमा राज्यभरि नै विरोध प्रदर्शन जारी रहेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।